नमस्ते सधैँ जय मसीह सबैलाई। हामी दिल्ली एनसीआरबाट केरिङ्ग ह्याण्ड एनजीओबाट यो भिडियो प्रसारण गरिरहेका छौँ। हजुरहरूले धेरै दिनदेखिको हाम्रो कामहरूलाई देखिरहनु भएको छ र दिल्ली एनसीआर मात्र नभएर हामीले सम्पूर्ण दार्जिलिङ, नेपाल र यता हामीले आसामपट्टिको पनि पेसेन्टहरूलाई हामीले ट्रिटमेन्ट दिएका छौँ। हजुरहरूलाई एउटा खुसीको खबर भनौँ र यो हामीले तपाईहरुलाई दिइरहेका छौँ कि केरिङ्ग ह्याण्ड एनजीओबाट चाहिँ अब यो जग्गामा हामीले चाहिँ जो निडी पर्सन छ, जो एकदमै जरुरत पर्ने व्यक्ति छ, पेसेन्टहरू छ, जो पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यहाँनिर बस्नको लागि प्रबन्ध गराएका छौँ। र हजुरहरू जति पनि हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूलाई हामी भेरिफाई गर्नेछौँ र हामीले उहाँहरूलाई यो फेसिलिटी प्रोभाइड गराउनेछौँ। र हजुरहरूलाई यो पनि जानकारी दिन चाहन्छु, हाम्रो सम्पूर्ण एनजीओको टोलीबाट हजुरहरू जति पनि दिल्लीमा ट्रिटमेन्ट गर्न आउनुहुन्छ उहाँहरू हामीसँग सम्पर्क गर्नुहुन्छ। उहाँहरूले कतिवटा हाम्रो एनजीओको है नियम कानुनहरू छ त्यो पनि हामीले तपाईहरुलाई बताउनेछौँ। त्यो सबै कुरो राम्रोसँगले पढेर तपाईहरुले आइदिनु होला। अनि विशेष गरी हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि। यो फर्स्ट 2025 देखि चाहिँ हामीले यो पेसेन्टलाई राख्ने र खानापिना दिने यो प्रावधान राखेका छौँ। सबैको लागि होइन, अहिले नै क्लियर गर्दैछु जो चाहिँ निडी छ। र हाम्रो प्रेसिडेन्ट साहबले केरिङ्ग ह्याण्ड एनजीओको उहाँले पनि एउटा सानो तपाईहरुलाई इन्भिटेसन दिनुहुनेछ।
हुन्छ, सबैलाई नमस्ते अनि जय मसीह। म केरिङ्ग ह्याण्ड एनजीओको प्रेसिडेन्ट अनि म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सहयोगको द्वारा आज हामी यहाँसम्म आइपुगिराखेको छौँ अनि आज हामी अझै यहाँबाट पनि अगाडि जानु छ अनि तपाईँहरूको सहयोग हामीलाई निरन्तर चाहिरहन्छ। अनि हामीले यो एउटा अफिस या पेसेन्टलाई राख्ने एउटा जग्गालाई हामीले भेटाइसकेका छौँ अनि आज हामी त्यही ठाउँमा छौँ अनि यो ठाउँमा पेसेन्टहरूलाई राखिनेछ। अनि त्यो सन्दर्भमा तपाईँहरूले जतिजनाले है हामीलाई सपोर्ट गर्नुहुन्छ तपाईँहरू अगाडि आउनुहोस् भनिकन म तपाईँहरूलाई आग्रह अनि बिन्ती गर्न चाहन्छु है। हुन्छ, thank you.
हामी धन्यवाद दिनु पर्दाखेरि हामी केरिङ्ग ह्याण्ड एनजीओको धेरैजनाले रेजिस्टर्ड छैन भनेर भन्नुहुन्छ र हामी चाहिँ एफिलिएटेडमा चलाइरहेका छौँ। हामी एफिलिएसन छौँ विथ हार्भेस्ट फाउन्डेसन, जो चाहिँ हाम्रो पुरानो हाम्रो मित्रसँग हुनुहुन्छ र हार्भेस्ट फाउन्डेसनको फाउन्डर र प्रेसिडेन्ट पनि हामी साथमा हुनुहुन्छ र उहाँलाई पनि हामी यो सानो समय दिनेछौँ।
ल सबैजनालाई नमस्कार, जय मसीह। अनि म युनाइटेड हार्भेस्ट फाउन्डेसनको तर्फबाट म विशेष फाउन्डरको रूपमा छु अनि मेरो नाम चाहिँ डोनाल्ड दिनेश। अनि विशेष के हो भन्दाखेरि हामी एउटै लक्ष्य एउटै दर्शनमा भएको कारण आज हामी यो केरिङ्ग एनजिओलाई हामीले हाम्रो रेजिस्ट्रेसनबाट हामी उहाँहरूलाई नै दिएर नै राखेका छौँ र आगामी दिनहरूमा पनि उहाँहरूलाई हामी दिनेछौँ भनेर चाहिँ म यसरी यो भिडियो मार्फत हजुरहरूलाई अवगत गराउन चाहँदछु।
र यसरी नै तपाईहरुले जुन जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ यहाँनिर हामीलाई बेड्सहरूको जरुरत छ, म्याट्रेसको जरुरत छ र घरमा जे पनि सामग्री चाहिन्छ त्यो सबै कुरोको जरुरत भएको कारणले गर्दाखेरि हजुरहरू यहाँ आएर हेरेर तपाईहरुले स्वेच्छा जे पनि डोनेट गर्न सक्नुहुन्छ र हाम्रो कन्ट्याक्ट नम्बर हामी तपाईलाई डिटेल्समा दिनेछौँ।
Thank you.
र आज हाम्रो बीचमा है हामीले अफिसियली मिटिङ गरेर हाम्रो नयाँ जेनरल सेक्रेटरी हाम्रो निहार प्रधानलाई हामीले चुनेका।